ल त्यसो भए रिडिङबाट पनि एकचोटि हेरौँ। ल यो त लगभग सबैले सजिलै छ हैन, केही गाह्रो छ त? छैन। के रहेछ? सिके। छलफान भनेको थाहा छ? छिलफान, छिलफान भनेको चाहिँ बोर्ड है, छिलफान भनेको यस्तो बोर्डलाई छिलफान। खौल चाहिँ ऐना, छङमोन झ्याल भन्छ। अहिले एन्सर कति छ? सिके। अर्कोमा यो चाहिँ के हो त अब? धान हो। अलिकति यसको अलिकति जुस भए चाहिँ के भन्छ, मिल भनेको गहुँ होइन, गहुँ हुन्थ्यो होला। फोरी भनेको जौ, त्योभन्दा पनि अझ त्यो धेरै हुन्छ है त्यसको चाहिँ। ख्य भनेको रे धान, मिल चाहिँ गहुँ, यो चाहिँ के त फार्म भनेको कटुस, साल चामल। ल त्यसको एन्सर चाहिँ अहिले हाम्रो एकको भयो। ल जस्तै थम खुरिमुल भनेको दिएको चित्रलाई फोगो हेरेर मानुन थनाना मिल्ने शब्दले वा मुन्जाङोल वाक्यलाई खोरोसिप्स्यो छान्नुहोस्। जस्तै यो मान्छे बाटो पार गर्दा चाहिँ तलबाट होइन, कहाँबाट? माथिबाट। माथिले के भन्छ? युक्यो। यस्तोलाई चाहिँ खन्नाफ्यन, त्योभन्दा तललाई छियादो। के भन्छ? छियादो भनेको त अन्डरग्राउन्डबाट, अन्डरग्राउन्डबाट पनि हुन्छ नि बाटो होइन। ल त्यसो भए यसको एन्सर चाहिँ हिङदन फोदोरो खान्ना गेसुन्दा जुम्सो पार गर्दैछ हो त होइन। अर्कोमा युक्योरो आकाशी पुललाई हो खन्न गएको सुन्दा पार गरेर जाँदैछ हो, हो आकाशी पुल भयो। अर्कोमा छिया छडोल थाको सुन्दा भुइँमा चढ्दै छुरुल सदा लाइनमा उभिनु, लाइनमा उभिनुले के अरे छुरुल सदा है। यस्तै हुन्छ कहिले 3 भयो, अब 4 को। ल यसमा हेरौँ एकचोटि हेरौँ। खच्ची मासिप्सियो नहिँड्नुहोस्, तुइजी मासिप्सियो नदौड्नुहोस् हो, थुरागाजी मासिप्सियो प्रवेश नगर्नुहोस्, इन्ट्री नगर्नुहोस्। अर्कोमा सोक्तो रोल स्पिड चाहिँ नेजी मासियो नगर्नुहोस् भनेको, जस्तै गाडीको स्पिड चाहिँ नबढाउनु भनेको है। सोक्तो भनेको गाडीको स्पिडहरू नबढाउनु, यस्तो खालको आउँछ। अनि के त गाडी हुन्छ, यो बाटो, बाटोमा गाडी एकदम स्पिडमा गइरहेको हुन्छ है चाहिँ। ल भनेपछि एन्सर यसको कुन होला अब? दुईको है। ल थमचुङ भने चाहिँ दिएको मध्ये मिछलचिन फुपुनी अन्डालाको भागमा मानुन गोसुन मिल्ने कुरा चाहिँ मुवासिमका के हो, मिल्ने कुरा के हो भनेको छ है। जस्तै हेरौँ यप्पुनन मोजारुल सल्को यो। त्यसो भए अब यो यप्पुदा भनेको विशेषणको क्रिया हो। विशेषणमा के आउँछ? उन अथवा नन है, केमा लाग्छ? विशेषण। इत्ता क्रियामा के हुन्छ? नुन हो। इत्ता, अर्कोमा अप्ता आउनु, अर्को के अरे क्रियामा के आउनुभयो? नुन। ल त्यसो भएर मास इत्ता भनेको मिठो हुनु, अब के हुनुभयो? उन भयो कि भएन? मासिनु भने चाहिँ मिठो। किम्बाभल लेको भात मगसयो खाएँ। अर्कोमा छुन चिसो, छुप्टो भने जाडो हुनु, अब के हो त? उन भयो। विशेषण हो कि होइन यो? हो, विशेषणमा के आउँछ? उन। नाल्सेरोल मौसम आन्चुवा हे हो, मन पराउँदिनँ। मिल्यो? मिल्यो। अर्कोमा खिगा खनन, खिगा के हुनु पर्थ्यो? खुन। त्यसो एन्सर हाम्रो कति भयो? साम्बाङको। ल अर्को पनि मिचुल चिन्छ। अर्कोमा खिगे भनेको मिसिनको छौसुहु सरसफाइपछि, हो मिसिनको सरसफाइपछि सोनो हात सिसुसियो धुनुहोस् भन्छ। यो सित्ताबाट चाहिँ के हो त? यो ऊ आउँदा अन्त हट्नेवाला। ल उन्दुङुल हेस व्यायाम गरेर मोमी शरीर चाहिँ फिगोनेसयो थकित भयो। मिल्यो कि मिलेन? के गर्नु पर्थ्यो? फिगन हेसयो, यो अ आउनु पर्थ्यो। यहाँ चाहिँ आ छ त, के छ? आ छ। फिगोनेसयो। अर्कोमा नाल्सीका नमु थोवा छ तामी पसिना नायो। अब नायो भनेको यहाँ त निको हुन्छ भन्ने हो, नात्ताबाट होइन, निको हुन्छ भन्ने कुरो। ताम के हो त? हुल्लिँदा होइन, के हो त? हुल्ल्यायो भनेको पसिना बग्छ भनेको होइन। हो, हुल्लिँदा भनेको बग्नु, हुल्ल्यायो भनेको बग्छ भन्ने चाहिँ मिल्थ्यो। त्यसो भए यहाँ चाहिँ निको हुन्छ भनेको, पछाडि यो आएर चाहिँ स हटेको। अर्को नायो भनेको आउनु, यो चाहिँ के त? नायो भनेको आउँछ भनेको, सागोका नायो भनेको त दुर्घटना आउनु हो। अर्कोमा थोङ्नु वा भनेको सहकर्मीसँग, हुइवे भनेको मिटिङको, छरिरोल डाटाहरू अथवा के अरे त अब कागजहरू, यहाँ चाहिँ छर्यो भनेको खासै डाटा अथवा लिस्टहरू भन्दा हुन्छ। लिस्टलाई चुम्बी हेयासयो, तयारी गर्यो। मिल्यो मिलेन? के गर्नु पर्थ्यो? 했어요 है। 준비했어요। त्यसको एन्सर कति रहेछ? 1 रहेछ। यस्तो गर्दै जाने है। अर्को भनेर 약은 भनेको औषधि चाहिँ 하루에 एक दिनमा 몇 번 कति पटक 복용해야 합니까? सेवन गर्नुपर्छ अरे। ल, औषधि चाहिँ एक दिनमा कति पटक सेवन गर्नुपर्छ भन्छ। नाम चाहिँ के छ? दुर्गा। 님 भनेको जी। ल, औषधि खाने मान्छे के छ? दुर्गाजी रहेछ। कति वर्षको? 29세 भन्छ चाहिँ 29 वर्षको। 남자 कि 여자 हो त? 여자 भनेको त महिला होइन, महिला रहेछ। ल, 일일 भनेको एक दिनमा, समय 3 पटक। कति दिन? 2 दिन है। ल, यो 일 अथवा 분 आयो भने चाहिँ तपाईँको दिन हुन्छ है। 3일분 भनेको 3 दिन, 4일분 भने चाहिँ 4 दिन। ल, 식사 전 खाना अघि, 후 चाहिँ पछि। भनेपछि यो खाना चाहिँ के औषधि चाहिँ खाली पेटमा खाने कि खाना पछि? खाली पेटमा खाने। 식사 전 भनेको खाना अघि खाने छ। कहिले? खाना खानुभन्दा अघि भनेको खाली पेटमा खाने रहेछ है। ल, त्यसो भए 15분 복용 15 मिनट अगाडि खाने, जस्तै खाना खानुभन्दा 15 मिनट अगाडि खाने रहेछ। यो चाहिँ 2025 11 महिना 29 गते। औषधि पसलको नाम चाहिँ उरी 약국 रहेछ। अनि औषधि दिने मान्छेको नाम के छ त? 박지훈। हो, 박지훈 चाहिँ औषधि दिने मान्छे। ल, त्यसो भए मिल्ने कुरा हेरौँ। 약은 भनेको औषधि चाहिँ 하루에 एक दिनमा हो। 세 번 भनेको 3 पटक, 복용해야 합니다। सेवन गर्नुपर्छ हो। हो, 3 पटक भन्ने चाहिँ कति पटक एक दिनमा? 3 पटक। एक दिनमा 3 पटक, 2 दिन। अझै मिल्ला जस्तो लाग्यो भने यति राखिदिने। 약은 औषधि चाहिँ त्यसो भए 29일부터 29 गतेदेखि 복용해야 합니다। सेवन गर्नुपर्छ हो त। अब मान्छेको उमेर चाहिँ हो नि होइन। ल, 29 त हो। यहाँ त के भन्नु छ? माथि सोधाइ चाहिँ के रहेछ हामीलाई? दिनमा एक पटक। हुन त 29 गते औषधि दिएको रहेछ, तर कहिले खानुपर्छ भन्ने चाहिँ छैन यहाँ फेरि होइन। 29 गते रहेछ। माथि हामीलाई सोधे चाहिँ के छ? दिनमा कति पटक खाने। अनि औषधि चाहिँ दिनमा 2 पटक प्रयोग गर्नुपर्छ भन्छ। दिनमा 2 पटक पनि होइन, कति पटक खास चाहिँ? 3 पटक हो। 식사 भनेको खाना, त्यसपछि 15분 전에 15 मिनट अघि 약을 औषधि 복용해야 합니다। खानुपर्छ। यो पनि हो हुनु चाहिँ, तर क्वेसनले के सोधेको छ हामीलाई? कति पटक खानुपर्छ भनेको छ है। ल, एन्सर कति रहेछ? 1 रहेछ। ल, 다음 단어와 शब्दलीसँग 관계는 것은 의 कुरा चाहिँ 무엇입니까? के हो रे? ल, 돼지고기 बङ्गुरको मासु भनिदिनु भयो होइन, सुँगुरको मासु भनिदिनुहुन्छ, बङ्गुरको मासु। 김치, 김치 भएन होइन, 김치 भयो। 양파 डल्लो प्याज अथवा सुकेको प्याज। अर्कोमा 식용유 चाहिँ खाने तेल हो, के अरे खाने तेल भन्छ। अब केसँग चाहिँ चाहियो भन्ने कुरा छ है। ल, बङ्गुरको मासु, किम्ची, डल्लो प्याज, खाने तेल। 김치찌개 किम्चीको रस, 미역국 समुद्रको झोल। यसमा समुद्री लेखमा चाहिँ के त भिजाएको के चाहियो हामीलाई? लेउ चाहियो। अनि अरू के के भनेको थियो हामीले? 멸치 भनेको थियो, 소고기 भनेको थियो है। 팥빙수 बारीबाट ल्याएको परिकारहरू भए। 삼겹살 यो चाहिँ के तपाईँको पोलेर खाने मासु हो। अब पोलेर खाने मासु तेल हाल्दैन, डल्लो प्याज पनि हाल्दैन होइन, किम्ची पनि हाल्दैन। एन्सर कति रहेछ? 1 रहेछ है। ल, 다음 단어와 दिएको शब्दलीसँग 비슷한 말은 उस्तै कुरा चाहिँ 무엇입니까? के हो रे? ल, 모서리를 다듬다 कर्नर अथवा के अरे कर्नर भन्दैन हुन्छ, धार भन्दैन हुन्छ। कर्नर अथवा जस्तै हतियारको धारहरू हुन्छ नि, धारलाई ट्रिम गर्नु भन्ने बुझिन्छ क्या। ट्रिम गर्नु, तिखार्नु, तिखार्नु अथवा मिलाउनु। फेरि प्याजहरू केलाउनुले पनि के हुन्छ फेरि? 다듬다 हुन्छ है, मिलाउनु भन्ने बुझ्नु पऱ्यो क्या। ल, त्यसमा कर्नर वा धारले ट्रिम गर्नु, जस्तै हतियारहरू लागेन भने के हो त हामीले के त तपाईँले ट्रिम गर्नु पर्छ, त्यसलाई चाहिँ ग्राइन्डरले त्यसलाई के हो त घोट्नु पऱ्यो। ल, एकमा 깔다 बिछ्याउनु, बिछ्याउनु, 탈다 तिखार्नु, धार लगाउनु। ए 탈다 भने झुन्डाउनु, यो त झुन्ड्याउनु, के अरे झुन्ड्याउनु। गुलियो पनि हुन्छ है, के पनि हुन्छ? गुलियो हुनु पनि हुन्छ। ल, गुलियो हुनु। खाल्दा चाहिँ के अरे? यो चाहिँ धार लगाउनु हो। जोत्नु पनि हुन्छ, के पनि हुन्छ? जोत्नु।
बारीहरू जोत्नु पनि हुन्छ है। 철단하다 काट्नु, नापेर काट्नु, अथवा यहाँ चाहिँ काट्नु भन्दा भयो, काट्नु भयो। भनेपछि के चाहिँ होला त त्यसमा? खाल्डा धार लाउन है। कति भयो? 3 को। अरू चाहिँ मिल्दैन होइन। एन्सर 3 को। यस्तो गर्ने अनि नेक्स्टमा जाने। ल, 다음 그래프를 보고 दिएको ग्राफलाई हेरेर 설명으로 वर्णनद्वारा 알맞은 것을 मिल्ने कुरालाई 걸으십시오 छान्नु हो। दिएको ग्राफलाई हेर्ने अनि वर्णनद्वारा मिल्ने कुरा छान्ने। 한국에서 कोरियामा 취업한 रोजगार गरेको, रोजगार गरेको 외국인 근로자 विदेशी मजदुर, विदेशी श्रमिक होइन, ल विदेशी मजदुर भन्छ। जस्तै सबैभन्दा बढी एकचोटि हेरौँ, कोरियामा चाहिँ रोजगार गरेको के छ? विदेशी मजदुर। सबैभन्दा बढी केमा छ? 제조업 भनेको उत्पादनमूलक। दोस्रोमा के छ? 농축산업 भन्छ हो, कृषि तथा पशुपालन व्यवसायी भनेको है। कृषि तथा पशुपालन व्यवसाय कतिमा छ? 2मा रहेछ। 3मा चाहिँ 건설 हुन्छ, निर्माण सेवा। र निर्माण सेवामा चाहिँ 3। अर्कोमा अप माछा पालन, माछा पालन कतिमा छ? 4मा। 기타 भनेको अन्य भन्छ है। अन्य चाहिँ कतिमा छ? 5औँ नम्बरमा चाहिँ कम रहेछ। यसले एकचोटि हेरौँ। 건설업에서 निर्माण क्षेत्रमा 취업한 गरेको 외국인이 विदेशी 제일 많습니다. सबैभन्दा धेरै छ। हो त? होइन, धेरै छैन। त्यसो भए यो चाहिँ मिलेन। ल, त्यसो भए अब보다 माछा पालन भन्दा, माछा पालन कहाँ छ यहाँ है? ल, माछा पालन भन्दा 건설업의 निर्माण क्षेत्रमा हो, माछा पालन भन्दा निर्माण क्षेत्रमा चाहिँ 취업한 रोजगार गरेको 사람이 मान्छे 적습니다 कम छ भन्छ। भनेपछि यो माछा पालन व्यवसायमा भन्दा चाहिँ निर्माण क्षेत्रमा रोजगार गरेको मान्छे कम छ। 적다 भने कम अथवा थोरै भनेको के अरे थोरै छ भन्छ है। हो होइन? त्यसो भए अपमा चाहिँ कम हो, यसमा चाहिँ के त बढी नै छ। त्यसो भए यो पनि के त मिलेन। ल, 농축산업의 कृषि तथा पशुपालन व्यवसायमा 취업하는 रोजगार गरिने 사람이 मान्छे, रोजगार गर्ने मान्छे अथवा गरिरहेका मान्छे चाहिँ 절반 आधाभन्दा 넘습니다 धेरै छ भन्छ। हो त? कति छ जम्मा? 19 छ। त्यसो भए यो पनि मिलेन। ल, 제조업에서 उत्पादनमूलकमा भन्छ है। यो 제조업। ल, उत्पादनमूलकमा 취업한 रोजगार गरेको 사람의 मान्छेको 비율 भनेको अनुपात हो। यसरी जम्मै थाहा हुनु पऱ्यो है। अनुपात 절반 넘습니다 आधाभन्दा धेरै छ। कतिभन्दा माथि आउनुपर्छ? 50 भन्दा कम्ती पनि 50.5 चाहिँ आउनु पऱ्यो। त्योभन्दा माथि जति आइ नि भयो। ए मिल्यो? मिल्यो, किन 57 आइसक्यो। त्यसो एन्सर कति छ? 4 को रहेछ है। ल, यस्तो गर्ने अनि नेक्स्टमा जाने। यो चाहिँ के गर्दै होला त? यो चाहिँ ब्लक होइन त, ब्लक लाउँदैछ। ल, लेभल मिलाउँदै ब्लक हालेर। ल, त्यसो भए अब यहाँ खन हुन्छ त? कुन हुन्छ? 건설업 भनेको त निर्माण क्षेत्र, निर्माणमूलक। अब छो पनि मिलेन, यो जो सल पनि भएन। एन्सर कति भयो? 2 को रहेछ है। ल, 건설업 भनेको निर्माण क्षेत्र भनेको। ल, 고향에서 गाउँमा वा जन्मभूमि भन्नु भयो। जन्मभूमिमा 벽돌 भनेको इँटा भन्छ होइन। ल, इँटा 쌓는 थुपार्ने अथवा चाङ लगाउने, चाङ लगाउने भन्दा नि हुन्छ, थुपार्ने भन्दा नि है। 일을 भनेको काम, इँटा थुपार्ने काम डट डट छ। 건설 현장에서 निर्माण क्षेत्रमा 일을 하면 काम गर्यो भने त्यस भएर 좋겠습니다 राम्रो हुनेछ भन्छ। एन्सर पत्ता लगाउँदै गर्दैछु केटाहरू। त्यसपछि जन्मभूमि चाहिँ इँटा थुपार्ने अथवा इँटाहरू चाङ लगाउने काम डट डट छ। त्यसपछि निर्माण कार्यस्थलमा चाहिँ अथवा निर्माण क्षेत्रमा चाहिँ काम गर्यो भने राम्रो हुनेछ भन्छ। त्यसो भएर 배워야 했는데 सिक्नुपर्ने थियो तर भन्ने भयो होइन, सिक्नुपर्ने थियो तर पश्चाताप फिल थियो नि होइन, सिक्नुपर्ने थियो तर पश्चाताप फिल हुनु यो प्रयोग गरिन्छ। 배웠기 때문에 चाहिँ सिकेकोले गर्दा, सिकेकोले गर्दा भन्छ।
सिकेकोले गर्दा, 배우는 바람에 सिकेकोले गर्दा। यसमा के आउँछ? पछाडि के आउनुपर्छ? हो, यन प्लस के आउनुपर्छ? यन। पछाडि चाहिँ केही चाहिँ नराम्रो काम हुनु पर्यो, फेरि राम्रो हुने भनेको छ। मिल्ला कि नमिल्ला? नमिल्ला। ल, त्यसो भए 배워야 하지만 सिक्नुपर्ने भए तापनि, के अरे? सिक्नुपर्ने भए तापनि, सिक्नुपर्ने भए तापनि, सिक्नुपर्ने भए तापनि के छ अरे? राम्रो हुनेछ। मिल्यो त? कुन होला? सिकेकोले गर्दा चाहिँ के छ? त्यसो भए निर्माण क्षेत्रमा चाहिँ काम गर्यो भने राम्रो हुनेछ, किनभने उसलाई अनुभव छ नि त, होइन? त्यही भएर एन्सर कति भयो? 2 को हुनुभयो है। 13 मा हेरौँ, 빈칸에 भन्नाले खाली ठाउँमा 들어갈 जाने 가장 알맞은 सबभन्दा मिलेको 것을 कुरालाई 걸으십시오 छान्नु। 새로 भनेको चाहिँ नयाँ भनेको है, नयाँ। 시작한 भनेको सुरु गरेको भन्छ, नयाँ सुरु गरेको। 업무를 भनेको कामलाई, कामलाई। 잘 भनेको चाहिँ राम्ररी। 몰라서 थाहा नभएर, राम्ररी थाहा नभएर। 걱정했는데 चिन्ता थियो अथवा चिन्ता गरेको थियो अथवा चिन्ता लागेको थियो भन्दा होइन, लागेको थियो, थियो तर, थियो तर, तर 인디카가, इन्डिकाले, इन्डिकाजीले के भने? इन्डिकाजीले 도와줬어요. सहयोग दिनुभयो होइन, सहयोग के अरे दिनुभयो। ल, 인디카가, इन्डिका चाहिँ 정말 साँच्चै भन्छ है। ल, नयाँ काम सुरु गरेको अथवा नयाँ सुरु गरेको काम चाहिँ राम्रो थाहा नभएर चिन्ता गरिरहेको थियो। के गरिरहेको थियो? चिन्ता पिर गरिरहेको थियो। तर इन्डिकाजीले सहयोग दिनुभयो। इन्डिकाजी चाहिँ साँच्चै डट छ। त्यसो भए साँच्चै 조용해요। शान्त छ होइन, शान्त हुनुहुन्छ रे। 건강해요। स्वस्थ छ, बलियो छ पनि हुन्छ, स्वस्थ छ, रोग नलागे मान्छे। 친절해요। दयालु छ है। छिन् भन्दै भयो केटीलाई होइन। 예쁘네요। सुन्दरी छिन्। सुन्दरी भन्नु मिल्छ मिल्दैन? सुन्दरी कसलाई भन्छ रे? बाँदरलाई भन्छ रे। राम्री छिन् के भन्ने त्यसो भए? राम्री छिन् है। अब सहयोग गर्ने भनेपछि त अनुहार सुन्दरी भनेपछि तपाईँ बाहिरी रूप कि भित्री रूप हो? बाहिरी रूप हो। अब त्यो सहयोग गर्ने चाहिँ बाहिरी कि भित्री? भित्री हो। अब के हो त खासै? 친절해요, दयालु छिन् है। ल। 오늘은 भनेको आज चाहिँ 제 친구의 मेरो साथीको 생일입니다। जन्मदिन हो अथवा बर्थडे हो भने होइन, जन्मदिन हो। 그래서 त्यसैले 리안 씨와 रियानजीसँग 같이 भन्छ है। ल, रियानजीसँग सँगै 시내에 सहरमा। त्यसो भएर सा려고 합니다। बस्ने विचार छ भन्छ होइन। 살다 भनेको बस्नु, त्यसो भए बस्ने। 시내에서, सादा भनेको किन्नु, किन्ने रहेछ। ल, 살다 चाहिँ बस्नु हुन्छ, यो पनि 려고 साल्याको हुन्थ्यो। गुड। 사려고 합니다 भनेको किन्ने विचार छ। 사다 भनेको के अरे? किन्नु। 려고 합니다। हो रहेछ। 시내मा के छ अरे? किन्ने विचार छ अरे। के छ अरे? किन्ने विचार छ अरे। किन्ने विचार छ भन्छ। 시내에서 सहरमा अरे। 선물로 उपहारको रूपमा 바지를 사러 पाइन्ट किन्नको लागि, पाइन्ट के अरे? किन्नको लागि, पाइन्ट किन्नको लागि 에 भनेको म, 갔습니다 गएँ, गयौँ भन्दा हुन्छ होइन। ल, 오늘은 भनेको आज चाहिँ 제 친구의 मेरो साथीको 생일입니다 जन्मदिन हो। 그래서 त्यसैले 리안 씨와 같이 रियानजीसँग सँगै, अब रियानजीसँग यहाँ चाहिँ सँग जोड्नुपर्छ के अरे? सँग। 같이 भनेको सँगै, 시내에 भनेको सहरमा। त्यसो भए हो 사려고 합니다 किन्ने विचार छ भनेको छ। त्यसो भएर 시내에서 सहरमा 선물로 उपहारको रूपमा ल 바지를 사러 पाइन्ट किन्नको लागि 에 भनेको म, 갔습니다 गएँ भनेको छ है। ल, त्यसो भए किन्नको लागि म गएँ भनेको छ। त्यसो भएर 의류 매장 मेडिकलको सामान बेच्ने हो, औषधि स्टोर भन्दै हुन्छ अथवा मेडिकल स्टोर, मेडिकल के अरे स्टोर। 가구점 फर्निचर पसल होइन।
फर्निचर पसल। 의류 매장 कपडा स्टोर। अर्कोमा 전자상가 विद्युतीय के अरे स्टोर, विद्युतीय अब के भन्ने स्टोर हो, खास चाहिँ पसल भन्दैन भयो, यहाँ स्टोर भन्दै भयो। ल, त्यसबाट यो 의류 र 의료मा हेर्नु पऱ्यो कि। त्यसमा पाइन्ट भनेपछि केमा आयो त? 의료। कतिको भयो? 3को भयो है। माथि चाहिँ मेडिकल सेवाहरू हुन्छ। ल, त्यसो भए अब 11मा हेरौँ। 빈칸이 भनेको त
खाली ठाउँमा भन्छ है।
ल, 빈칸이 भन्छ खाली ठाउँमा 들어갈 भन्छ जाने, 가장 알맞은 सबैभन्दा मिलेको 것을 कुरालाई 고르십시오 छान्नुहोस्। ल, 공사 현장에서 निर्माण कार्य क्षेत्रमा होइन, निर्माण कार्यस्थलमा 손가락을 हातको औँला होइन, हातको औँला 다쳐서 चोट लागेर 며칠 동안 केही समय अवधिभर भन्छ होइन, केही दिन भन्नुहुन्छ, केही दिन अवधिभर, केही दिन अवधिभर 일을 भनेको काम भन्छ है, कामलाई अथवा काम 쉬어야 합니다. आराम गर्नुपर्ने भयो भन्छ होइन। 쉬어야 했습니다 चाहिँ आराम गर्नुपर्ने भयो। 칠 भनेको दिन हो, 며칠 भनेको आराम गर्नुपर्ने भयो भन्छ। 다친 부위에 भनेको त चोट लागेको भागलाई ल, 치료를 위해 भनेको उपचारको लागि, उपचारको लागि त्यसो 받을 수 있습니다 पाउन सक्छ भन्छ है, उपचारको लागि पाउन सकिन्छ। त्यसमा हेरौँ, 공사 भनेको निर्माण 현장에서 कार्यस्थलमा, निर्माण कार्यस्थल भनिन्छ अथवा निर्माण स्थलमा मात्रै भन्दै हुन्छ है, निर्माण स्थलमा मात्रै भन्दै हुन्छ। 손가락 भनेको हातको औँला चाहिँ 다쳐서 चोट लागेर 며칠 동안 केही समय अवधि हो 일을 भन्ने काम चाहिँ 쉬어야 했습니다 आराम गर्नुपर्ने भयो भनेको छ। 다친 부위에 चोट लागेको भागलाई 치료를 위해 उपचारको लागि त्यसो भए 받을 수 있습니다 पाउन सकिन्छ भन्छ। उपचारको लागि के चाहिँ पाउन सक्ने त होइन, उपचारको लागि के अरे पाउन सकिन्छ। 체불 임금 हो के त स्यालेरी भुक्तान नहुनु अथवा भुक्तानी नहुनु भन्दा होइन, भुक्तानी के अरे नहुनु, स्यालेरी नदिनु भनेको है। ल, अर्को 실업급여 हो बेरोजगारी के अरे रकम अथवा भत्ता भन्दै होइन, बेरोजगारी भत्ता भन्दै भयो के अरे बेरोजगारी भत्ता। 국민연금 नागरिक के अरे पेन्सन बिमा है। ल, पेन्सन, नागरिक पेन्सन बिमा। अर्को 휴업급여 बिरामी बिदामा पाउने रकम, बिरामी बिदामा पाउने रकम कुन चाहिँ होला अब? हो, किनभने उसको हात चोट लागेको छ, त्यही भएर माथिको पनि भएन। त्यसको एन्सर कति भयो? 4 को रहेछ है। ल, कतिको यो? 15 है। अब 16मा जाउँ। 16मा हेरौँ। 빈칸에 भन्नाले चाहिँ खाली ठाउँमा 들어갈 जाने 가장 알맞은 सबैभन्दा मिलेको 것을 कुरालाई 고르십시오 छान्नु। ल, 창고에 있는 गोदाममा भएको भन्छ, गोदाममा भएको, स्टोरमा भएको। 자재는 हो सामग्री चाहिँ 사용하기 전에 प्रयोग गर्नु अघि 반드시 अनिवार्य डट छ 그래야 त्यसो गर्यो भने मात्रै होइन, त्यसो गर्यो भने मात्र हुन्छ, त्यसो गर्यो भने मात्रै 체크를 स्टक अथवा बाँकी सामान, स्टक अथवा बाँकी सामानलाई 정확히 स्पष्ट रूपले, स्पष्ट रूपमा 확인할 수 있습니다. चेकजाँच गर्न सकिन्छ।
ल, त्यसमा गोदाममा भएको के त सामग्रीहरूलाई प्रयोग गर्नु अघि चाहिँ अनिवार्य डर छ। त्यसो गर्यो भने मात्रै चेकहरू भनेको स्टकलाई 정확히 भनेको स्पष्ट तरिकाले अथवा सहीसँग भनिन्छ। सहीसँग 확인할 수 있습니다. चेक गर्न सकिन्छ भन्छ। त्यसो अनिवार्य भनेको छ है। अब 이동해야 합니다. अथवा यसलाई चलाउनुपर्छ भन्दैन हुन्छ हैन, चलाउनु पर्यो, चलाउनु पर्छ भन्दैन भयो, आवत जावत गर्नुपर्छ भन्दैन भयो, चलाउनु पर्छ। खामजिन चाहिँ के चेक हो त? स्वास्थ्य चेक जाँच नि। 건강 검진 भने जहिले पनि त स्वास्थ्य चेक जाँच है। ल, स्वास्थ्य चेक जाँच, स्वास्थ्य चेक जाँच के अरे गर्नुपर्छ। यो 건강मा जहिले पनि 검진 आउँछ। 건강मा के हुन्छ? 검진 है। 건강 검진 भनेको स्वास्थ्य चेक जाँच है। 검수 भनेको चाहिँ चेक जाँच। के चेक जाँच? सामान चेक जाँच है। ल, स्टकहरू चेक जाँच गर्नुपर्छ। 주문 भनेको अर्डर भन्छ हैन, अर्डर गर्नुपर्छ। त्यसो के चाहिँ गर्नुपर्छ? 검수해야 합니다. एन्सर कति भयो? 3 को। ल, 다음 भनेको दिएको 설명에 भन्छ चाहिँ वर्णनमा 알맞은 어휘를 मिल्ने शब्दहरूलाई 고르십시오, छान्नुहोस् भनेको छ। 금속이나 धातु अथवा है, धातु वा 나무의 काठमा, काठमा थुरिन भनेको प्वाल पारेको हैन, प्वाल के अरे पारेको, पहिला नै अटोमेटिक प्वाल पारिसक्यो है, यहाँ प्वाल पारेको। ल, प्वाल पारेको 구멍을 भनेको प्वाललाई भन्छ। ल, प्वाललाई पहिला प्वाल पारिसक्यो, त्यो प्वाललाई चाहिँ 더 भनेको अझ भन्छ है, अझ। त्यसो भएर 넓이거나 भने चाहिँ फराकिलो अथवा त्यसलाई अझ फराकिलो अथवा 미끄럽게 चाहिँ चिल्लो हुने गरी, चिल्लो हुने गरी भन्ने। 더듬네 भनेको ट्रिम गर्ने बेलामा, ट्रिम भनेको थाहा छ, त्यसलाई चाहिँ चिल्लो बनाउने अथवा त्यो अझै ठुलो बनाउने बेलामा ट्रिम गर्ने बेलामा 사용하는 प्रयोग गरिने 공구 औजार हो भन्छ। त्यसो भएर धातु अथवा के र काठमा चाहिँ थुरिन भनेको पहिला नै प्वाल पारिसक्यो, काठ थियो यस्तो एउटा फान थियो, यहाँ के त प्वाल छ। सुरुमा गर्दा हामीले ड्रिलिङ गर्ने हो हैन। ल, त्यसो भए यसलाई चाहिँ अझ के त फराकिलो गर्नको लागि, फराकिलो गर्ने अथवा चिल्लो हुने गरी चाहिँ ट्रिम गर्ने बेलामा अझ त्यसलाई चाहिँ के त मजाले मिलाउने बेलामा चाहिँ प्रयोग गरिने 공구 भनेको उपकरण भन्छ है, उपकरण अथवा औजार। ल, कुन चाहिँ हो त एकचोटि हेरौँ। पुलर, पुलर भनेको थाहा छ हो? यस्तो खालको हुन्छ। अनि तपाईँको यो चाहिँ तल यो यहाँ हो, त्यसलाई माथि माथि चढाउनुहुन्छ। जस्तै ट्याक्सीको पनि हामीले चाहिँ गाडी, यो गाडीमा पनि हुन्छ। अब ट्याक्सीको चाहिँ टायर फेर्नु पऱ्यो भने पुलर यहाँ हाल्ने, अनि यसलाई पम्प गर्दा माथि आउँछ, अनि टायर त सट्ट बस्छ, थाहा छ हो। जस्तै गाडीको पनि टायर फेर्ने बेला त टायर निकाल्यो त गाडी तल भ्यात्तै आउँछ नि त, पुलर राख्ने हो नि त मुनि हो। रिमर भनेको त, रिमर भनेको यस्तो खालको तपाईँको अलिक ठुलो खालको हुन्छ चाहिँ, यसले प्वाल पार्दैन, के गर्दैन? प्वाल पार्दैन। यसले के मात्रै गर्छ तपाईँको भित्रलाई के त प्वाल पारेकोलाई अझ ठुलो बनाउने काम गर्छ। यसले रिमरले गर्छ, अझ पनि ठुलो गर्छ है। अनि बेरिङ त बेरिङ भइहाल्यो। ड्रिलिङ मेसिन हो, ड्रिलिङ मेसिनले चाहिँ सुरुवातमा प्वाल पार्छ, यसले रिमरले गर्छ प्वाल भएको प्वाललाई ठुलो बनाउने काम गर्छ। यहाँ प्वाल छ, यसलाई अझ पनि ठुलो बनाउने काम केले गर्छ? रिमरले भन्छ। भनेपछि अब कुन चाहिँ हो त? रिमर है। ल, पुलर त होइन। पुलर बुझ्यौ? जस्तै गाडीको टायर फेर्ने बेला पहिला त्यो हाल्ने, अनि यसरी थिचेपछि हावाले माथि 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 आउँछ, टायर फट्टा निकाल्ने हो नि त होइन। गाडी नै पल्टाएर टायर निकाल्नु मिलेन, मिल्छ र? मिलेन होइन। हो, त्यसो के त रिमर है। ल, त्यसमा अहिले एन्सर 2 को रिमर। 18 हेरौँ, 다음 글을 읽고 दिएको हरफलाई पढेर 무엇에 대한 केको बारेको 글인지 알아보고 고르십시오, छान्नुहोस् ल। 이것은 यो चाहिँ 한국에 कोरियामा 들어오신 후 प्रवेश गर्नु भएपछि होइन, छिर्नु भएपछि भन्दै हुनुहुन्छ, प्रवेश गर्नु भएपछि अथवा छिर्नु भएपछि। 90일을 이내 90 दिनभित्र भनेपछि 3 महिना खास चाहिँ अब 90 दिनभित्र भनौँ, 90 दिनभित्र भन्छ। 일하시는 곳 काम गर्नुहुने ठाउँ हैन, कहाँ काम गर्ने हो त्यो ठाउँ। खुन्छै भनेको नजिक हो, तपाईँ यहाँ काम गर्ने ठाउँको नजिकैको इमिग्रेसन भन्न खोज्यो अहिले। खुन्छ भनेको नजिकको। 출입국 관리사무소의 अफिसमा, अध्यागमन विभागको अफिसमा जहाँ आफूलाई नजिक छ त्यसको सम्बन्धित एकाइमा 여권과 पासपोर्ट र 사진 두 장, फोटो दुई प्रति, 3만 원은 30,000 वन, नेपाली 3,000, त्यहाँको चाहिँ कति हुन्छ 30,000 वन। 그리고 अनि 일하고 काम गरिरहेको, के अरे काम गरिरहेको, 계신 भनेको हुनुभएको अथवा काम गरिराख्नु भएको, के अरे काम गरिराख्नु भएको, 곳에 भनेको ठाउँको, काम गरिराख्नु भएको ठाउँको, 고용주 रोजगारदाताको, रोजगार दिने मान्छेको भनेको, 시민권 भनेको नागरिकता, के अरे नागरिकता, नागरिकताको सबन भनेको कपी अथवा फोटोकपी भनौँ, नागरिकताको फोटोकपी, खाजीको भनेको लिएर भन्छ है, ल लिएर त्यसपछि खासिया आम्निदा जानुपर्छ भन्छ। खासै त्यहाँको नागरिकता, यहाँ चाहिँ नागरिकता लेखेको छ, त्योभन्दा पनि तपाईँको कम्पनी दर्ता गरेको त्यो चाहिँ लिएर जानुपर्छ, प्यान नम्बर चाहिँ लिएर जानुपर्छ है। हिजो अस्ति हामीले के त कम्पनीको थुङलुकचुङ भनेको थियो होइन, यहाँ चाहिँ के त नागरिकता भनेको छ, लगभग यस्तै डकुमेन्ट लेखा भनेको छ, एकचोटि हेरौँ। यो चाहिँ कोरियामा प्रवेश गर्नु भएपछि 90 दिनभित्रमा काम गर्नुहुने अथवा काम गरिराख्नु भएको ठाउँको नजिकै जहाँ चाहिँ सम्बन्धित निकाय हुन्छ नि त्यसको 출입국 관리사무소 भन्छ कि अध्यागमन विभागको अफिसमा 여권과 भनेको पासपोर्ट र 사진 두 장 फोटो दुई प्रति हो, 30만 원 चाहिँ 30,000 वन, 그리고 अनि 30,000 वन हो। 30만 भनेको त 3 लाख लेखेको छ यहाँ त, खास त सम्मान चाहिने हो कि यहाँ बढी लेखेर चाहिँ कति चाहिन्छ 3만 वन मात्रै चाहिन्छ ल, नेपाली 3,000 हो। 30만 वन चाहिँ 3 लाख पो त होइन, हेर्ने कति 30만 वन चाहिँ यसमा पछाडि चारवटा आउँछ कि, चारवटा पछि मान हो नि होइन, 100, 1000, 10,000, लाख, यति त चाहिँदैन, 30,000 वन हो, नेपाली 3,000 मात्रै चाहिन्छ क्या, यहाँ चाहिँ अलिक बढी लेखेको छ झुकेर होला, त्यति धेरै चाहिँदैन, कति हो त 30,000 वन, नेपाली 3,000 मात्रै चाहिन्छ। ल 그리고 भनेको अनि 일하고 भनेको चाहिँ काम गरिराख्नुभयो, 계신 भनेको हुनुभएको, 곳에 ठाउँको, 고용주 भनेको रोजगारदाताको, त 시민권 भनेको चाहिँ नागरिकता भनेको छ, यहाँ चाहिँ खास नागरिकता होइन, त्यहाँको कम्पनी दर्ताको फोटोकपी चाहिँ चाहिने हो। सबन भनेको कपी चाहिँ खाजीको लिएर खासिया हामीले जानुपर्ने हुन्छ भन्छ। ल त्यसमा हेरौँ, एकमा 입국 심사 प्रवेशको चेक जाँच, प्रवेश के अरे चेक जाँच, कागजात चेक जाँचलाई के भन्छ अरे 심사하다, कागजी चेक जाँचलाई जे पनि 심사하다। 취업 교육 रोजगार तालिम, ल रोजगार के अरे तालिम भन्छ यसले चाहिँ, रोजगार तालिम। 근로계약 श्रम सम्झौता, के अरे छे खेक भनेको श्रमको पूर्ण सम्झौता, छे भनेको चाहिँ पुनः के अरे सम्झौता भनेको चाहिँ 3 वर्ष सकेर फेरि पनि गर्नलाई त्यसलाई चाहिँ त पुनः सम्झौता भन्छ। 외국인 등록증 विदेशी दर्ता कार्ड के को लागि हो त भन्छ कति छ 4 को है। ल यो चाहिँ 30 वटा अलिक बढी भएर छ। ल 다음 글을 भनेको दिएको हरफलाई 읽고 पढेर 내용과 같은 विषयसँग उस्तै 것을 कुरालाई 고르십시오 छान्नु हो, दिएको हरफलाई पढ्ने अनि विषयसँग उस्तै कुरालाई छान्ने भन्छ। ल यहाँ चाहिँ क्याप्टेनको नाम छ मधुकर राउत भन्ने चाहिँ त क्याप्टेन नाम छ है, मधुकर रहेछ के अरे मधुकर, क्याप्टेनको छ मधुकर। कहिले त 11월 11 महिनाको 13일 13 गते 화요일 भनेको मङ्गलबार पठाएको म्यासेज। ल मधुकरले भनेछ, त्यसपछि फन्जाङले भन्छ मुसुन 일이 있어요, के काम छ के भयो भनेको छैन, के काम छ अथवा के भयो भन्दा पनि हुन्छ, के काम छ, के काम छ। 오늘 आज 왜 किन 출근 못 해요, किन काममा आउनुहुन्न, किन के अरे काममा जानुहुन्न अथवा आउनुहुन्न, किन आज काममा जानुहुन्न अथवा आउनुहुन्न भनेर सोधेछ। त्यसमा अब आगुङ चाहिँ को त कामदार रहेछ, यसले भनेछ। त्यस भएर अझै भनेको हिजो, फिगे भनेको खट होइन, खट, खट भनेपछि त स्काफोल्डिङ भन्ने हुन्छ है, स्काफोल्डिङ। 설치 작업을 하다가 काम गर्ने क्रममा स्काफोल्डिङ काम गर्दै थियो, त्यो गर्ने क्रममा चाहिँ 다쳐서 चोट लागेर भन्छ है। ल, चोट लागेर 많이 아파요, धेरै दुख्छ अथवा धेरै बिरामी छु भन्नु भयो है। ल, हिजो चाहिँ खट स्थापना गर्ने काम गर्ने क्रममा चाहिँ चोट लागेर धेरै दुख्यो अथवा धेरै के त बिरामी छु। त्यसो भएर 치료는 받았어요? उपचार चाहिँ 받았어요? गर्नुभयो, लिनुभयो भन्दै हुन्छ। उपचार चाहिँ गर्नुभयो कि नै भनेर सोधेछन्। 네 भनेको हजुर, गरे गरे हुन्छ, गरेछ। 치료를 भनेको उपचार चाहिँ त्यो चाहिँ 받았는데도 उपचार गरे तापनि अथवा उपचार लिए तापनि भन्नुहुन्छ होइन, लिए तापनि 오늘은 आज चाहिँ 쉬어야 한다고 आराम गर्नुपर्छ भनेर, पर्छ भनेर, 해서 भनेको भनेर, डाक्टरले चाहिँ आज के हो त आराम गर्नुपर्छ भनेर, त्यसो आराम गर्नुपर्छ भनेर आज आराम गर्नु भने कसले भन्छ? डाक्टरले। उसले भनेको होइन, कसले भनेछ? कोही मान्छेले भनेछ। 회사의 कम्पनीमा 못 갈 것 같아요, जान नसकेला जस्तो छ, जान नसकिएला जस्तो छ, जान नसकेला जस्तो छ। 하루 भनेको एक दिन, एक दिन, 휴가 भनेको बिदा, बिदालाई 부탁드립니다 अनुरोध गर्दछु भन्छ। एक दिन अझै दिनुहोस् है क्याप्टनजी भनेर उसले के त अनुरोध गर्दछु भन्छ। आज एक दिनले भने मलाई चाहिँ के गर्नु रे, बिदा दिनुहोस् भनेछ। ल, के काम छ आज, किन काममा आएन भनेर सोधेको। हुन त आएन भन्दा राम्रो, किनभने क्याप्टन कम्पनी पुगिसकेको हुन्छ, किन आएन भन्दा भयो। हिजो त्यसो भए अब खट के छ स्थापनाको काम चाहिँ गर्ने क्रममा के भएछ, चोट लागेर धेरै बिरामी छु भन्छ। अनि उपचार चाहिँ गर्नुभयो, उपचार लिनुभयो भन्छ। 네 भनेको हजुर, उपचार गर्यो गरेन? गर्यो। 치료를 भनेको चाहिँ उपचार चाहिँ 받았는데도 लिए तापनि, उपचार गरे तापनि 오늘은 आज चाहिँ 쉬어야 한다고 해서 आराम गर्नुपर्छ भनेर चाहिँ 회사의 कम्पनीमा त्यसो 못 갈 것 같아요, जान नसकेला जस्तो छ। 하루 휴가 एक दिन बिदाको लागि 부탁드립니다 अनुरोध गर्दछु। र कसले मागेछ बिदा चाहिँ? आगुङले। कति दिन? एक दिन। कसले माग्यो? क्याप्टनलाई। ल, आगुङ 씨가 भनेको आगुङजीले 비계 설치를 खटको स्थापना अथवा स्काफोल्डिङको स्थापना चाहिँ 요청했습니다 माग गर्नुभयो। यो खट स्थापना गरौँ भनेर उसले माग गर्यो हो त? होइन नि। ल, 다친 분이 चोट लागेको व्यक्ति, को चोट लागेको व्यक्ति? आगुङ है। ल, 반장님께 लाई त्यसै 병가 भनेको बिरामी बिदा 요청했습니다 माग गर्यो भन्छ हो। कति दिन माग गर्यो? एक दिन भने दिनुहोस्, म त नसक्ने भयो भनेको है। 반장님은 क्याप्टेन चाहिँ 치료를 받고 उपचार लिएर 집에서 घरमा 쉰다고 했습니다 आराम गर्छु भनेर भन्छ अरे। क्याप्टेनजी चाहिँ उपचार लिएर घरमा आराम गर्छु भनेर भन्छ। क्याप्टेनलाई चोट लाग्छ त? छैन, आगुङलाई लाग्यो हो। 아궁 씨는 आगुङ चाहिँ 어제 हिजो 작업을 마치고 काम सकेर, 마치고 भनेको सकेर, काम सकेर। ल, त्यसो भए 오늘 आज, त्यसो भएर 청성 भनेको सामान्य खालको, 출근했습니다 भनेको काम अथवा सामान्यतया काम गर्यो भन्दा पनि हुन्छ। सामान्यतया काम गर्यो, तया काम गर्यो भन्छ अथवा सामान्य खालको, अलिकति नर्मल खालको काम गर्यो भनेको क्या। गर्यो कि गरेन? गर्यो, गरेन, गरेन उसले त होइन। ल, एन्सर कति छ? 2 हो। ल, त्यसो भए हेरौँ। 20 भनेको 다음 글을 भनेको दिएको हरफलाई 읽어 पढेर 내용과 같은 비슷한 उसलाई 것을 कुरालाई 고르십시오 छान्नुहोस् भन्छ। 직장 내 कार्यालयभित्रको 성희롱은 यौन दुर्व्यवहार होइन। आजभोलि यो 성희롱को धेरै आइरहेछ, त्यही भएर यसमा फेरि हालेको छ है, एकदम हेर्नु होला। यौन दुर्व्यवहारलाई 예방하려면 रोकथाम गर्ने हो भने, रोकथाम गर्ने हो भने 서로 एक आपसमा त्यो 예의를 भनेको शिष्टाचारलाई 지키고 पालना गरी, शिष्टाचारलाई पालना गरी 존중하는 सम्मान गर्ने, एकअर्कालाई सम्मान गर्ने, 태도가 भनेको बानी है, बानी प्रवृत्ति चाहिँ 필요합니다. आवश्यक हुन्छ। एकअर्कामा सम्मान गर्ने बानी आवश्यक हुन्छ अरे। 상대방의 भनेको दोस्रो पक्षको 동의 없이 सहमति नभई, सम्झौता पनि हो, सहमति भन्दैन रहेछ। सहमति नभई 성적인 말이나 यौनजन्य कुरा होइन, यौनजन्य कुरा अथवा 행동을 क्रियाकलाप 하면 गर्यो भने 상대방에게 दोस्रो पक्षलाई 불쾌감과 असहज र अर्कोमा 모욕감을 भनेको के हो त? अपमान। अपमान चाहिँ 줄 수 있으면 हुन सकिन्छ अथवा दिन सकिन्छ भने, अरूलाई अपमान हुने अथवा अपमान दिन सकिन्छ भने 이는 भनेको यो चाहिँ। अर्कोमा 심각한 भनेको त गम्भीर खालको। अहिले हाम्रो बिहान यो क्लास हुँदैछ है, बिहानको टोलीको चाहिँ गम्भीर खालको। 인격 भनेको त व्यक्तित्व, व्यक्तित्व। व्यक्तित्व, 침해로 भनेको उल्लङ्घन अथवा व्यक्तिगतलाई चाहिँ राम्रो नहुने भनेर 침해로 भनेको खास चाहिँ उल्लङ्घन हो। यहाँ चाहिँ व्यक्तित्वलाई के भन्नु पर्यो अब? व्यक्तित्वलाई उल्लङ्घन भनेको खास चाहिँ उल्लङ्घन भनेको नमिल्न सक्छ, उल्लङ्घन हो। उल्लङ्घनमा अथवा व्यक्तित्वमा प्रतिष्ठामा के हो त? आँच भन्छ कि, अथवा तपाईँको प्रतिष्ठा भन्छ। यहाँ चाहिँ प्रतिष्ठामा नराम्रो भनेको आँच आउने भनेको चाहिँ नराम्रो हो क्या, आँच। अब 이어집니다 जोडिन्छ भनेको त्यो मान्छेको व्यक्तित्वमा के त तपाईँको के हुन्छ, त्यो चाहिँ के हो त? आँच आउनु भनेको नराम्रो हो क्या है। आँच जोडिन्छ अथवा आँचमा जोडिन्छ भन्दैन छ, अथवा व्यक्तित्व उल्लङ्घनमा जोडिन्छ भन्दैन छ। व्यक्तित्व उल्लङ्घनमा के हुन्छ अरे? जोडिन्छ। पहिला राम्रो मान्छे थियो, अब त्यो मान्छेको त निन्दा भयो कि नराम्रो भयो। 성희롱에는 भनेको यौन दुर्व्यवहार चाहिँ 음란한 अश्लील खालको 농담을 하거나 ठट्टा गर्ने अथवा अश्लील खालको ठट्टा गर्ने अथवा 특정 चाहिँ विशेष, 특정인의 भने चाहिँ विशेष, विशेष गरी, विशेषको हुन्छ, विशेष गरी भन्नुहुन्छ। विशेष 외모를 बाहिरी रूपलाई 평가하는 मूल्याङ्कन गर्ने भन्छ। कस्तो नराम्री भन्छ नि मान्छेले होइन, कुनै यस्ता मूल्याङ्कन गर्ने। 말 भनेको कुरा। 음란한 भनेको चाहिँ अश्लील खालको 사진이나 फोटो अथवा 영상을 보여주는 भिडियोहरू देखाइदिने। ल, 행동 भनेको कार्य अथवा क्रियाकलाप चाहिँ त्यो एउटा भयो। अर्कोमा 술을 따르도록 रक्सी खन्याउने गरी, कसले चाहिँ मलाई रक्सी हालिदेऊ भन्छ नि होइन, यसरी खन्याउने गरी चाहिँ 강요하는 दबाब दिने, मान्छेले दबाब दिन्छ नि, मलाई रक्सी हाल्नु भनेर दबाब दिने भन्नुहुन्छ। 등의 भनेको आदिको, 여러 विभिन्न, 형태 भनेको प्रकार अथवा विभिन्न प्रकारका, विभिन्न प्रकार अथवा विभिन्न प्रकारले अथवा प्रकार, 모두 भनेको सबै, विभिन्न प्रकार सबै 포함됩니다 समावेश हुन्छ भन्छ है। ल, नौ एकचोटि हेरौँ। कार्यस्थलभित्र चाहिँ 성희롱 예방을 भनेको चाहिँ यौन दुर्व्यवहारलाई रोकथाम चाहिँ 하려면 गर्ने भने 서로 एक भाषामा 예의를 भनेको मर्यादालाई, शिष्टाचारलाई चाहिँ 지키고 पालना गरेर ल 존중하는 भनेको चाहिँ सम्मान गर्ने 태도가 बानी वा हेबिट चाहिँ 필요합니다 आवश्यक हुन्छ। 상대방의 दोस्रो पक्षको 동의 없이 सहमति नभइकन, जस्तै कोही मान्छे तपाईँले ठट्टा खेल्दैछ, त्यो मान्छे रिसायो भने ठट्टा खेल गर्नु भएन होइन, उसको सहमति नभई। 성적인 말이나 यौनजन्य कुरा अथवा 행동을 क्रियाकलाप चाहिँ ल 하면 गर्यो भने त्यो 상대방에게 दोस्रो पक्षलाई 불쾌감과 असहज र त्यसरी 모욕감을 अपमान चाहिँ 줄 수 있으면 दिन सकिन्छ अथवा उसलाई चाहिँ के भन्छ असहज अथवा अपमान चाहिँ फिल हुनसक्छ भनेको। 이는 भनेको यो चाहिँ 심각한 भनेको गम्भीर खालको, त्यसो भए 인격 भनेको त व्यक्तित्व, 침해로 भनेको उल्लङ्घन अथवा व्यक्तित्वमा प्रतिष्ठामा आँच भन्दैन छ, व्यक्तित्वमा तपाईँलाई नराम्रो हुनमा 이어집니다 जोडिन्छ भन्छ। त्यो व्यक्तित्व खराब हुने भन्ने कुरामा जोडिन्छ। 성희롱은 यौन दुर्व्यवहार चाहिँ 음란한 운동을, 음란한 भनेको अश्लील खालको, 농담 भनेको चाहिँ ठट्टा चाहिँ 하거나 गर्ने अथवा 특정의 भनेको विशेष खालको, 외모를 भनेको बाहिरी रूपलाई हो, कोही चाहिँ कस्तो अलिकति होचो, कोही चाहिँ धेरै अग्ली होइन, यस्तो कुरा।
평가하는 भने चाहिँ मूल्याङ्कन गर्ने, 말 भन्ने कुरा। यस्तो कुरो गर्यो भने तपाईँको यौन दुर्व्यवहार पर्ने रहेछ। त्यो पनि तपाईँलाई केस पर्दो रहेछ कि यो मान्छे नराम्रो राम्रो भन्ने पनि नमिल्दो रहेछ। 음란한 भनेको अश्लील खालको 사진이나 फोटोहरू देखाउने अथवा 영상을 보여주는 भिडियोहरू देखाइदिने। 행동 भनेको क्रियाकलाप, यो पनि के त अब यौन दुर्व्यवहारमा पर्दो रहेछ। 술을 따르도록 रक्सी खन्याउने गरी हो, कुनै चाहिँ के त लेडिजले रक्सी हाल्न लाउनु, यस्तो पनि के तपाईँलाई उसले खुसीले हाल्दा ठिकै छ, तर हाल कि हाल भने तपाईँले दबाब दिनु भएन। रक्सी खन्याउने गरी 강요하는 भनेको दबाब दिने, मलाई रक्सी हाल भनेर दबाब दिने कुराहरू पनि केमा समावेश हुन्छ त? यौन दुर्व्यवहारमा हुन्छ अरे। 등의 भनेको आदिको, 여러 विभिन्न, 형태 भनेको प्रकारका, ल 모두 भनेको सबै 포함됩니다 समावेश हुन्छ। भनेपछि अरूलाई चाहिँ असहज पर्ने खालको काम गर्यो यौन दुर्व्यवहारको तपाईँलाई मुद्दा लाग्नेछ भन्ने कुरो बुझ्यो है। ल एकले भन्छ 술을 따르게 하는 रक्सी खन्याउने गरी गरिने 것은 कुरा चाहिँ 성희롱 यौन दुर्व्यवहार 문제가 समस्या 아닙니다 होइन, हो कि होइन? हो, दबाब दिने बित्तिकै भयो त होइन। 직장 내 कार्यस्थलभित्रको, कार्यस्थलभित्र भन्दा चाहिँ के अरे कार्यस्थलभित्र 동의 없이 सहमति नभई हुन्छ होइन, सहमति नभई। त्यसपछि 성적 भनेको चाहिँ यौनजन्य 행동을 क्रियाकलाप चाहिँ 해도 गऱ्यो भने 괜찮습니다 ठिकै छ हो त, उसको सहमति छैन भने त्यस्तो भन्नु पाइएन है, नत्र तपाईँलाई के त केस लाग्ने भयो। ल 성적인 भनेको त यौनजन्य 농담과 ठट्टा र 외모 편견은 बाहिर रूपको मूल्याङ्कन हो, राम्री नराम्री गोरी काली यस्तो कुरो भन्नु भएन होइन, यो त बाहिर रूप भने काली गोरी त होइन र हो। यसको मूल्याङ्कन चाहिँ 성희롱 भनेको यौन दुर्व्यवहार चाहिँ 될 수 있습니다 हुनसक्छ, हुन्छ कि हुँदैन होला? हुन्छ, यसरी पनि भन्न नमिल्ने रहेछ होइन। अब उसले जिस्कायो, अब उसले मन पऱ्यो भने त ठिकै, मन परेन काली न काली नराम्री हुनु, जिस्काएको के के रिसाउँदो रहेछ भन्छ नि कतिपय मान्छेले होइन। त्यस्तै गरी यो चाहिँ मिल्ने भयो। 상대방에게 दोस्रो पक्षलाई 외모를 बाहिरी रूपलाई चाहिँ 평가하면서 मूल्याङ्कन गर्दै जस्तै 음란한 अश्लील खालको 농담을 ठट्टा चाहिँ 해야 합니다 गर्नुपर्छ हो त होइन। एन्सर कति भयो? 3 रहेछ है। ल सबमिट गर्ने समय छैन है। अब यस्तो गर्ने, अब यसपछि फेरि लिसनिङ पनि हेर्ने, कोही नमिल्ने पनि सक्छ, यो कुरा मिल्यो, यहाँ चाहिँ मिल्यो भने मिल्यो, मिल्यो। अब फेरि लिसनिङ है एकछिन ल।